Hello everyone, happy Valentine's Day to every couple who is celebrating. मलाई चाहिँ एउटा भिडियो बनाउनु मन लाग्यो, लाइक मेरो हस्बेन्ड र म चाहिँ कसरी भेटेको भनेर होइन। त्यसपछि जस्ट मैले धेरै डिटेलमा चाहिँ जाँदिनँ, but in the occasion of Valentine's Day म चाहिँ मलाई चाहिँ के अरे एउटा भिडियो बनाउनु मन लाग्यो कि how we met, my husband and me, how we met. So के अरे, कतिजनाले भनिराखेको हुन्छ कि मतलब कतिजना सोधिराखेको हुन्छ नि त। अब मतलब थाहा हुनेलाई त थाहा भइराखेकै छ होइन, थाहा छँदैछ, बट कतिजनालाई थाहा छैन नि त। अनि उहाँहरूले सोधिराखेको हुन्छ के अरे, कसरी भेट्यो तिम्रो हस्बेन्ड र तिमी भनेर मलाई सोधिराखेको हुन्छ नि त। अनि त्यही भएर मलाई कतिजनाले सोध्छ होइन, मेरो साथीहरूले पनि। अब कति थाहा हुनेलाई त थाहा छँदैछ, तर कतिजनाले सोध्छ नि त। अनि के अरे, तिमी र तिम्रो बुढा कसरी भेट्यो, how you knew each other, how you got married, यस्तै यस्तै सोधिरहेको हुन्छ नि त। अनि सो म चाहिँ पुरै रातो लगाएर बसिराखेको छु होइन। म चाहिँ रातो कुर्ता लगाएर बसिरहेको छु किनभने it's Valentine day रे क्या आज। यतिकै लगाइदिएको होइन, मलाई चाहिँ लाउनु मन लागेर, जस्ट भ्यालेन्टाइन डे भनेर पनि रातो लाउनु मन लाग्यो। अनि ओके, के अरे, अब थाहा हुनेलाई चाहिँ थाहा छँदैछ होइन म र मेरो बुढाको बारेमा, तर कतिजनालाई चाहिँ थाहा छैन नि त। सो के अरे, हामी चाहिँ कसरी भेट्यो, हामी चाहिँ बच्चैदेखिको साथी हो होइन, बच्चैदेखिको साथी हो। हामी चाहिँ सेम क्लासको फ्रेन्ड हो क्या, we are childhood friend. अनि त्यसपछि थाहा थिएन कि अब यसरी भोलि पर्सि ठुलो भएर हाम्रो चाहिँ बिहे हुन्छ भनेर, त्यसरी थाहा त थिएन, but we are childhood friend. अनि हामी चाहिँ सँगै स्कुलमा पढ्थ्यौँ, सँगै पढ्थ्यौँ। तर म र मेरो बुढा चाहिँ we are like more like होइन best friend, not in a sense कि लभर्स होइन, बट जे होस् मतलब क्लासमा हामी मिल्थ्यौँ पनि होइन, त्यस्तो टाइपको थियो। अनि त्यसै तर थाहा थिएन हामी अब त्यति बेला हाम्रो लभ पनि परेको थिएन, केही पनि भएको थिएन त्यति बेला, लभ सब केही परेको थिएन हाम्रो। तर we are just friend होइन। क्लासमा पनि हामी मतलब स्कुल पढ्दाखेरि हुन्छ नि पोजिसन पनि मतलब बुढाको माथि आयो भने मेरो तल आउने, मेरो तल आयो भने बुढाको माथि आउने, त्यस्तो हुन्थ्यो जस्तो लागिरहेको मलाई कति मलाई कुन कुन कुरामा चाहिँ होइन, मलाई अलिअलि याद छ। अनि मलाई कति याद अलिअलि याद छ, अनि त्यही मलाई अनि रिकल गर्दैछु। अनि त्यसपछि जब हामी ठुलो हुँदै गयो होइन, ठुलो हुँदै गयो, अनि त्यसपछि कतिसम्म नि हामी रिलेसनमा थिएनौँ होइन। अनि टेन सकेपछि, क्लास 10 सकेपछि हाम्रो बुढा चाहिँ आफ्नै काममा मतलब I think just Tanahun हो कि गोर्खातिर, तनहुँ हो कि गोर्खा कता जानुभयो होइन, उतै कामसाम गऱ्यो। मेरो बुढा चाहिँ पहिल्यैदेखि एकदम मेहनती है, फेरि हुन्छ नि जे काम पनि गर्नुपर्छ केटा भएपछि भनेर। त्यो पहिला मतलब हुन्छ नि केटा मान्छे भएर यत्तिकै बस्नु हुँदैन, काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ होइन, मतलब काम चाहिँ गर्न थालिहालेको थियो क्या त्यति बेलादेखि नै रहेछ। पछि मलाई थाहा भएको, तर मलाई त्यति बेला त के थाहा होइन। हामी 10 सकेपछि त अनि सबैजना अब 10 सकेपछि डिफ्रेन्ट कलेजहरूमा पढ्छ, तर हामी चाहिँ सेम कलेजमा जोइन चाहिँ गरेको थियो, कलेज चाहिँ सेम जोइन गरेको थियो। तर बुढा चाहिँ अब आउन पाएन नि त, किनभने तनहुँ गोर्खा गएर बस्दाखेरि चाहिँ अब कलेज चाहिँ डेली अटेन्ड गर्न चाहिँ पाउँदैन थियो नि त। अनि कहिले कसो आउँथ्यो। अनि त्यसपछि अनि हामी चाहिँ अब म त रेगुलर स्टुडेन्ट हो, जहिले पनि कलेज जान्थेँ होइन। त्यस्तो हाम्रो केही पनि थिएन त्यति बेलासम्म नि। अब त्यस्तो गफसफ पनि हाम्रो केही पनि हुँदैन थियो होइन, केही पनि हुँदैन थियो। कहिले काहीँ कलेजहरूको बारेमा के छ भने त्यस्तो चाहिँ हुन्थ्यो होला सायद अलिअलि होइन, तर हामी त्यसरी रिलेसनमा थिएनौँ 11 12मा पढ्दाखेरि पनि होइन। बुढा चाहिँ उतै तनहुँ उता गोर्खामा हुनुहुन्थ्यो। अनि त्यसपछि पछि 12 सकेपछि होइन, अनि बुढा चाहिँ विदेश आउनुभयो होइन। 2017 हो कि कतिमा हो, 2017मा हो कि 18मा, जस दुबई आयो होइन। दुबई आएपछि, दुबई आउनुभयो होइन, दुबई, युनाइटेड अरब एमिरेट्स। अनि त्यसपछि आइसकेपछि, दुबई आइसकेपछि एकचोटि, अनि दुबई आइसकेपछि एकचोटि गइसकेपछि अनि मैले टेक्स्ट गरेको थिएँ क्या। अनि विदेशबाट आएर पनि गएछ। मैले चाहिँ त्यति बेला तँ भन्थेँ क्या मेरो बुढालाई होइन। अनि तँ त दुबईबाट आएर पनि गइसकेछस् त भनेर मैले मेसेज गरेको थिएँ। अनि अँ समथिङ त्यस्तै टाइप, अँ म आएर गएँ भनेर भनिरहेको थिएँ होइन। त्यसपछि त्यस्तै मतलब त्यो 12 सकेपछि अलिअलि कुरा भएको थियो, अनि त्यति मात्रै कुरा भएको थियो। त्यसपछि हामीले ठप्पै बन्द त्यस्तो भयो होइन। अनि त्यस्तै त्यस्तै टाइपको हो। तर मैले चाहिँ के भन्न चाहन्छु भने के अरे हाम्रो चाहिँ हुन्छ नि त्यसरी ऊ भएको होइन। म चाहिँ के भन्न चाहन्छु भने, मैले के भन्न खोजेको भने जस्ट हामी चाहिँ त्यति बेलासम्म नै फ्रेन्ड थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै ऊ भयो, के अरे, अनि त्यसपछि बिस्तारै बिस्तारै हुन्छ नि, के भयो भन्दा बिस्तारै गफसप गऱ्यो होइन। अनि त्यसपछि गफसप गरिसकेपछि पछि त्यति बेला त हाम्रो केही पनि थिएन। त्यति बेला मैले त ए आएर गएछ है भनेर भनेको थिएँ। त्यसपछि मैले केही पनि हुन्छ नि त्यस्तो केही भएन। अनि त्यसपछि पछि पछि एक दुई वर्षपछि बोल्न थाल्यो। अनि बोल्न थालिसकेपछि जस मतलब जब बोल्न थाल्छ अनि त्यसपछि के अरे मान्छेको गहिराइहरू बुझ्छ नि त। अनि त्यस्तै त्यस्तै भएर अनि त्यही सबै कुराहरू होइन। त्यसपछि म सेकेन्ड इयर हो कि कति इयर्समा पढ्दै गर्दाखेरि, ब्याचलर पढ्दै गर्दाखेरि सेकेन्ड इयर्सको अनि त्यति बेलातिर चाहिँ मतलब बोल्न थालेको। अनि बोल्न थालेर अनि त्यसपछि के अरे बोल्न थालेर अनि लभ पऱ्यो होइन। जस मलाई राम्रो लाग्यो, जस बोल्न थाल्यो अनि जस बिस्तारै बिस्तारै लभ पर्न गयो। सेकेन्ड कि थर्ड इयर्समा हो क्या बोल्दै गर्दाखेरि। अनि त्यसपछि अनि जस बोल्न चाहिँ मन लाग्ने जस्तो भयो नि त, ए यो मान्छेसँग मलाई बोल्न मन लाग्छ है, यो मान्छेसँग बोल्दाखेरि चाहिँ जस हुन्छ नि आफ्नो फिल हुन्छ त्यस्तो टाइपको लाग्यो होइन। अनि त्यसपछि त्यसरी बोल्दै जाँदाखेरि अनि त्यसरी बोल्यो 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 अनि त्यसपछि सबै कुरा बुझियो होइन। अनि त्यसपछि सबै कुरा बोल्दा बोल्दा अनि सबै कुरा बुझिसकेपछि चाहिँ then I think I should get married. And त्यसपछि ओ this person is हुन्छ नि, I feel like he is the one for me हुन्छ नि, he is the one for me जस्तो भयो, he is the one for me जस्तो भयो क्या। अनि त्यसपछि बिहे गर्ने भन्यो। अनि त्यसपछि धेरै ऊ किन गर्ने पछि अनि त्यसपछि अँ म चाहिँ यही मान्छेसँग बिहे गर्छु जस्तो लागेको थियो मलाई चाहिँ होइन। अनि त्यसपछि के भन्छ त्यसपछि चाहिँ अनि पछि हामीले पछि बिहे गऱ्यो। त्यसको हुन्छ नि त्यसकै हामी त्यही जस्ट 4 वर्ष जति बोल्यो होला, त्यस्तै अलिअलि बोल्यो होला 4 वर्ष जतिसम्म होइन। त्यसरी बोल्न थालेपछि अनि त्यसपछि हामीले बिहे गऱ्यो। 4 वर्ष जति बोलिसकेपछि जो सबै कुरा हुन्छ नि थाहा पाइसकेपछि अनि एकअर्कालाई राम्ररी बुझिसकेपछि चाहिँ अनि हामीले चाहिँ अनि बिहे गर्ने निर्णय गऱ्यो होइन। बिहे गर्ने भनेको एकदमै ठुलो डिसिजन हो होइन। अनि त्यसपछि मैले चाहिँ अनि डिसिजन लिएँ कि अनि अँ बिहे गर्नुपर्छ अब भनेर, यही मान्छेसँग बिहे गर्नुपर्छ है भनेर चाहिँ अनि त्यस्तै त्यस्तै टाइपको हो होइन। अब त्यसरी नै चाहिँ भेटेको हो हामी चाहिँ, मतलब चाइल्डहुड फ्रेन्ड हो भनेर चाहिँ मैले भन्न खोजेको। त्यही हो सर्टकट लभ स्टोरी, यो चाहिँ सर्टकटमा भन्न आज मलाई भन्न मन लागेर। I hope के अरे I hope you like the video. That's all. Once again, happy Valentine's Day.